ए ल ठिक छ, ठिक छ भान्जी, गुड गुड गुड। ल तिमीहरूले माटोको भाँडाको
क्या बोला तूने?
उभिएरै अन्डा पार्नेवाला चरा हो क्या यो फेरि।
क्या बोला तूने?
यहाँ सर्फ बोकेर हिँड्यो त्यहाँ। भैँसुरले डेन्जर दुःख दियो मासाला रातिको बेला। ल एभ्रिवान, क्या कडा तरिकाले शीत परिदिरहेको होइन। यहाँ बाटोमा देख्न सकिन्छ शीतहरू चाहिँ के कसरी पऱ्यो भन्ने कुरा। त्यो डाँडाभरि आमामामा अडेरै लगाइदिइसकेको छ त पुरै यार। ठिक लाग्नु, म त घरतिर चल्दै केटा हो। ल है, अब एक हप्ता दुई हप्तापछि आएर फुटबल कडा तरिकाले खेल्नुपर्छ है। ल भाइ, ल बाई बाई। केटाहरूसँग नि ल बिदेबारी भयो। अब यहाँको सानो सानो गाउँको भाइहरू हो यिनीहरू चाहिँ। शीत पो आमामामा कस्तो शीत पऱ्यो एभ्रिवान होइन। थैत, साइको भइदिरहेको। ओ पानी देख्दा पनि टाढैबाट जाडो आयो, ननुहाइकन चल्ने म त यार। थैत। आज बिहान बिहानै गइदियो हाम्रो केटाहरू त सबै। म पनि अब हर सटेर चलिरहेको, म पनि अब चल्न पर्यो, छुट्टी लाग्यो। ब्याडमिन्टन भइरहेछ। ए जाडो आयो नि तिमीहरूलाई? हजुर बहिनी, ल बाई बाई। अब see you after 2 weeks। यहाँ पनि आगो तपाई चलिरहेछ, के गर्ने। म पनि दिनभरि आगो टाप्दा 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 भर्खर जुरुक्क उठेर चलेको म पनि। आमा, थ्यात, थोप्रा त चिस्सै गराइदियो पुरै शीतले। जाडो पनि के जाँदो जाडो हो, मा केटा लाग्छ। हाम्रो गाउँतिर झन् मुलुक जाडो होला। गएपछि भेट्नुपर्छ एभ्रिवान है त।
The next day.
Everyone, भर्खर चाहिँ यसो यहाँ हाम्रो सानो सानो हुँदाखेरि खेल्ने ठाउँमा आइदिएको। आज चाहिँ पहिला पहिला हाम्रो यो यही खाल्टामा पौडी खेलिन्थ्यो पहिला पहिला है सानो सानोमा। आजभोलि चाहिँ अब ठुलो भइयो, योभन्दा अलिक ठुलो खाल्टा चाहिन्छ आजभोलि चाहिँ पौडी खेल्न होइन। त्यो सानो खाल्टा is not eligible for us to swim nowadays because हामी चाहिँ बढिसक्यौँ है। किनकि हामी चाहिँ बढिसक्यौँ, हामी ठुल्ठुलो भइसक्यौँ नि। अब कहाँ सानोतिनो खाल्टामा पौडी खेल्न मिल्छ, अब अलि ठुलो खाल्टा चाहियो हामीलाई। सो आज चाहिँ यहाँ दुईजना हुनुहुन्छ, अङ्कल र छिमेकी दाइ आउनुभयो। आज चाहिँ यहाँ सरघारी सब फाँड बाँडफाँड कार्यक्रम छ। सो म चाहिँ अब यसो हेरिदिउँ भनेर आइदिएको। पहिला पहिला अनिखेरि पहिला पहिला हाम्रो सानो सानोमा कडा तरिकाले क्रिकेट खेल्ने ठाउँ भन्छ हेर्नु है। यतातिर यो बुट्टा देखेको छ, यो यही बुट्टा देखिरह, यही ठ्याक्क, ए ठ्याक्क मेरो औँलाको मासतिरपट्टि होइन। यो बुट्टाको फेदमा चाहिँ हाम्रो पहिला पहिला क्रिकेट खेलिन्थ्यो। ए हिलो हिलो छ त यार, कताबाट आउने? कताबाट हो? मेरी छैन। हल्ला नगराएर अरे अब। हैट, जाने ठाउँै छैन यार, कताबाट जाने हो? यताबाट रहेछ मेरी चाहिँ। सो हामी चाहिँ यतातिरबाट गइन्छौँ। अब कसुक्क माछा मार्नु के फेरि नभए छिमेकीहरूले थाहा पायो भने हान्छन् नि फेरि माछाको भाग खोज्नलाई होइन, नमारे पनि नि। यसै उस गरेर जस्तो गर्ने, तर माछा छ जस्तो लाग्दैन मलाई। यस्तो छ हालत। ए, यहाँ जुगा लाएर ऐठाउनु हुन्थ्यो। आजभोलि त के कस्तो थाहा भएन होइन। लिरिक्क लिर्केर साला फोन फेरि झम्मै जाला फेरि। अनि मैले अस्ति नै लोटस कमलको फुल देखाएको ठाउँ पनि यही ठाउँ हो। चाहिँ रूपन्देहीको अब सेकेन्ड लार्जेस्ट भनौँ न, अब लार्जेस्ट। उयो भ्यान्चोद। चरा आइज यार दुईजना, दुईटा के भन्छ यसलाई यार, उभिएरै अन्डा पार्नेवाला चरा हो क्या यो फेरि। उभिएर हो कि बाटो जाँच पाइदियो क्या, यसलाई के भन्छ यार, खै के चरा भन्छ भन्छ। त्यहाँ मान्छेहरू छ नि त्यहाँ पछाडिपट्टि हल्ला गरिरहेका छन्। अझ घाम परेर हेरेर चराको अन्डा खोज्न जान्छु म चाहिँ। यति कतैतिर हुनुपर्ने यार। अन्डा खोचिन पनि सक्छ यो चराको फेरि, त्यही भएर म गइदिनँ। टेस्ट झाङ्का झाङ्कामा। अजिङ्गर होला जस्तो ठाउँ छ। सो गाइस है, अब चाहिँ माछा मार्ने टोलीहरू हेर्दा माछा मार्न धेरै त्यहाँ मान्छेहरू आइसकेका छन् यहाँ। ल ल ल अहिले आन्छु, भर्खर त आन्न अहिले। इस मासाला सरलाई अड्काउँछ है। म चाहिँ जस्ट क्यामेराम्यान मात्र हो, यहाँ यसो हेर्ने भिडियो गराए बापत कहिले माछा उठाएर लग्ने हो मैले चाहिँ। यहाँ रेखा थापा कोठी बसेछ क्या साला फोहोरले। त्यही हो एभ्रिवान। दाउरा फराइ भइरहेको छ यहाँ। आज नुहाउने दिन पनि परेछ, हिलोमा खेलेर बल्ल नुहाइने भयो आज। अब 1 2 3 4 5 6 7 8 9 10 11 12, 4 1 जा 4 2 जा 8 4 3 12 13, 13 जना मान्छेहरू छन् टोटल। अझै दुईजना मान्छे गइसक्यो कतातिर। ल है ल है, त्यहाँ सर्फ बोकेर हिँडेको त्यहाँ। अब पाइप सारिसक्यो टोलीहरूले। ल अब यिनीहरूले अब माटो के के भाँडा गराउने है त?
ओइ आज किरे माटो
हेर्न आफ्नो चप्पलको टोक्रा गुडिया बना।
कसले? ए ल ठिक छ ठिक छ भान्जी, गुड गुड गुड।
चप्पल भन्न त टोक्रा
ल तिमीहरूले माटोको भाँडाकुँडा के के गरान्छौ? म अहिले त्यसको गर न हौ।
होइन, भाँडाकुँडा होइन, स्विमिङ पुल बनाएको।
के त खोला हो यो? के अरे?
यसरी पानी, यो मेन स्विमिङ पुल हो, यहाँदेखि पानी आउँछ, यहाँदेखि पानी यसरी। यो फेरि लङ पानी आउने हो, यो फेरि सर्ट।
हो र।
ओइ ओइ, यो कट कट। अनि यहाँदेखि फेरि
माछा मार्न आएको, माछाले ठगाइदिएर सुत्न पर्यो बिचरा बोईलाई। माछा छ केटा हो? हेर्नु है एभ्रिवान, यहाँ म देखाउन जान्छु हजुरहरूलाई एउटा अनोखा बोट बिरुवा है। यहाँ हाम्रो चाहिँ पहिला पहिला सानो सानो हुँदाखेरि यो बोट बिरुवालाई यस्तो गरेर चरप्प थपेर बर्र पड्काइन्थ्यो क्या होइन। मजा आयो। भयो ल ल हुन्छ ल।
आजभोलि केटाकेटीहरूलाई यसको बारेमा थाहा छैन केही पनि। अलि देखाइन्छ तिनीहरूलाई पनि। यहाँ माछा माराइ हुँदैछ है कडा तरिकाले। सुत्तै यो अब साँझ परिसक्यो। आज चाहिँ घाम लगाएर दिनै रमाइलो गराइदियो क्या। घाम नलागे यत्रै आइन्थेन माछा मार्नलाई। घाम लगाएको उपलक्ष्यमा माछा माराइ। ओए आगो सल्काउने कुरा त यहाँ छ त यार। बाल्टिङ बाल्टिङमा माछा लिएर आउनुभएको पुरै। 3 बाल्टिङ भएछ माछा चाहिँ।
हँ?
3 बाल्टिङ भएछ माछा चाहिँ भनेको।
यो कसको बहिनीको यो? काट्ने रहेछ। पाउनु त तिम्रो यो हो
3 बाल्टिङ माछा लिएर आउनुभयो।
यो फेरि कान्छीको?
यहाँ पनि छ अझ अर्को हैँसा।
त्यो कान्छीको।
यो?
कसको हैँसा?
यो?
त्यो भान्जीको।
हैँसा पनि पुरै भुरुङ टाँस्ने जस्तो छ। ल क्यामेराम्यान हाम्रो बोईलाई क्यामेरा चाहिँ मैले हस्तान्तरण गरिदिइसकेँ।
समात्ने?
अनि बोर बोकेको त मजा आउँछ नि त। अनि फेरि ऊ औँलाले छेक्नु भयो अब।
यसले छेकेको। ल।
यहाँबाट देखिन्छ क्या, यहाँबाट छोड्नु यसरी।
यसरी।
यतातिरबाट फनक्क घुमाउँ त।
ल।
कहाँ हो र बल्ने मान्छेहरू उतातिर, यतातिर आउनु न दिवेश दाई त्यतातिर। अनि हतैलाई घुमान्छन् टोलीहरूले। अनि फेरि सुरुमा हतैलाई घुमाउँ त जुरुक्क उचालेर। ल म समात्छु क्या।
यता घुम्नु कता यता?
घुम्नु घुम्नु अँ।
हट्ने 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 हट्ने।
ल ल ल एकछिन रोकौँ त।
सक्का निकाल्ने।
ल ल ल।
अनि म खिच्दै जाने हो?
अनि खिच्नुहुन्न र?
हँ?
धेरै माथि उठाउनु पर्दैन।
यस्तै गरेर जाने म? हँ?
अनि ल।
सकिन्न यार करनीले मात्र त्यार। म नि समात्छु क्या?
पर्दैन। बराबर बराबर।
ए, खर्च यो यार।
छिटो आऊ टोल्यो। यति सारेपछि त माछा मेरो भाग पनि एउटा एउटा सिधा त म डिस्काउन्ट हानिदिन्छु फेरि।
बल्ल बल्ल
आइछ है गाइछ। मैले पनि साट्छु के यस्तो गरेर।
एउटै हातले हो दिदीले। ए ल कडक कडक।
अहिले त भैँसा आफ्नै खुट्टातिर आउला।
उल्टै म हिँड्नु भयो क्या हजुर यार। उल्टै पार्नु त।
उता फर्क नि।
समातेर उता फर्किनु न।
ल।
अहिले यही मोबाइलसित लोटे भने त चिठानी गम्मै झन्।
पछाडि आउनु के?
अब मान्छे त हजुर हो क्या।
हो टुटो आँट्छ नि त।
त्यस्तै समातेर हिँड्नु।
उतातिर पल्टालाई धान गाउँलाई च्याप्ला फेरि यार। खुट्टा दोकानै हजुर फेरि अगाडि
ल ल हामीले के अरे भैँसीको उल्याछौँ गाई। राख राख राख।
बाजे हेर बाहिर यस्तो भर्खर होइन होला।
नखिच्नु भयो यार। सेनी हरिब देखिया छौ।
माइलो हाल्यो अरे।
होइन क्या झक्कु हो। होइन यो।
उतातिर नि देखाएन यसो बेला बेलामा के र क्यामेरा यार।
यता नि हो देखाउने।
अनि चिच्चाएर बोलाउने चलो।
ए है छिटै ल गयो। छैन भयो।
त्यस्तै हुन्छ त्यस्तै हुन्छ। एक पग छुनु न औलाले ढ्वाक्क बिचमा।
बिचमा।
ल ल ल।
आइरन पार आ है गाई छ छिटो।
बिस्तारै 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 बिस्तारै। मान्छे भन्नु बल्ल हुन्छ भनेर जाने।
ल हे हिँड्न फेर्न डानाकुटी है। ल है। ल है ल है ल है। ए पल्ट्यो पल्ट्यो गाई छ। के यस्तो?
के गरेर टोल्यो यार? जानेको मम्मीलाई अनि म त अनि धाम्नु परेन, त्यही भएर छोडिदिएको मैले त अनि।
खुट्टातिर टान्नु पऱ्यो नि, अझै उचाल्यो भने त झन् गोल्टिन्छ फेरि।
टोली हो या पालो दिन आयो त। तोरी बारी के कति राम्रो है।
हट्नै दिदी।
सजिलो भयो गरे गाइस सानीलाई।
ओ ल पाङ्राले त गर्छ के अरे।
झन् सजिलो। झन् सजिलो भयो है गाइस। लौ लौ, मलाई त पिसाबले अत्ता यार। हेर त यो खुट्टा। ए भङ्कुर फुपा कहिले लाएर त्यहाँ घुम्न अरे। खतम भयो खुट्टाहरू त्यहाँ। म त कपडा उठाउन सक्दैन हेत्तेरिका। माछाको हरि।
है धन्यवाद सम्पूर्ण मछुवारेहरूलाई। माछा खै, माछा कति हो? माछा पनि यहाँ कडा तरिकाको छ।
ऊ चाहिँ इतिकन छ।
यो चाहिँ यो स्टार फिस हो। यतातिर पनि छ, यहाँ आधी बाल्टीभन्दा धेरै माछा। ए माछा त आज कति हो कति हो। माछा खाने मान्छेहरू चाहिँ खासै धेरै छैनन्।
माछा पनि खाने यहाँ।
सो गाइज अब so guys thank you for watching and keep supporting. के कस्तो लाग्यो आजको हाम्रो भिडियो है, कमेन्ट गरिदिनु होला। अनि फेरि भोलि पर्सि नै आउँछ भिडियो है। मैले अब के भन्नु त, यस्तै यस्तै गरेर आजको भिडियो यहाँ अन्त घोषणा गर्न चाहन्छु। Thank you. मलाई हान्न खोज्छ एभ्रिवान है, ए हान्न खोज्छ साला। यो भैँसीले मलाई हान्न खोज्छ, फेरि यो भैँसीले के गर्छ भन्ने कुरा हो। हान्छस् र मलाई? नहान्दैन, हान्दैन अरे। एभ्रिवान है त, सेउ। ओए मलाई हान्न खोज्छ त त्यता पछाडि, सेम हान्दिएको मलाई चाहिँ। ए मम्मीको बच्चा। ल है त एभ्रिवान, ल thank you. घर घर नुहाउनु पर्ने हुन्छ। यहाँ हालत यस्तो भएको थोपडाको शरीरको, भोक भोक पनि लागेको। हेर्नुहोस् नि एभ्रिवान यार, भैँसुरले डेन्जर दुःख दियो मायासालाई रातिको बेला है। ए र अहिले मायासालाई साँझ परिसकेको थियो, दुईवटा भैँसी छ, एउटा अगाडि एउटा पछाडि गरेर हिँडिरहेछ। ए र अहिले ज्यादा दुःख देखाउ अझै पनि दौडिरहेको छ भ्यान्छ तोरले। के गरौँ म यहाँ हरिफ, म रिस त्यहाँ आउट अफ कन्ट्रोल भइसक्यो। ए दुनियाँको साला गाउँ बारी बारी दौडाइदियो, ए टोरी बारी बारी दौडाइदियो साला खाइदिरहेको साइको। म अहिले घरतिर बसी भेट्छु एभ्रिवान है।